15-20 जना हुनुहुन्थ्यो, अहिले त मान्छे बढ्दै हुनुहुन्छ, अलिअलि अलिअलि गर्दै धेरैजना पुगिसक्नु भएको छ। बालेन शाहको प्रतीक्षामा चाहिँ यति बेला झापा दमकवासी चाहिँ यहाँ हुनुहुन्छ, पशुहाट छेउमै बसिरहनु भएको छ। अब केही बेरमा आइपुग्नुहुन्छ भन्ने चाहिँ कुरा सुन्नमा आएको छ। अब हेरौँ आउनुहुन्छ हुन्न, चाहिँ कतिखेर आउनुहुन्छ भन्ने प्रतीक्षामा दमकवासीहरू हुनुहुन्छ। अब हेरौँ। हेरौँ यो आशा चाहिँ केमा परिणत हुन्छ वा निराशामा परिणत हुन्छ त्यो चाहिँ थाहा भएन। बालेन शाह आउने भने पछाडि चाहिँ यहाँ चाहिँ धेरैजना जम्मा हुनुभएको छ। आफ्नो खाना पकाउन पनि ढिलो हुन्छ, खोइ यतिखेरसम्म आउनु भएन भन्ने गुनासो पनि सुनेको थियो। खाना पकाउन छोडेर पनि आउनुभएको छ बालेन शाह हेर्नलाई। अब की बार बालेन सरकार भन्दै हुन्थ्यो यहाँ नानीहरूले, अहिले चाहिँ भन्नुभएको छैन। हेरौँ के हुन्छ। यहाँ सबैजना बालेन शाहलाई हेर्न आतुर हुनुहुन्छ। यो अनुहारहरू सबै बालेन हेर्न आतुर भएको अनुहारहरू हो। गाडीका मान्छेहरूले पनि जय घन्टी दिइरहनु भएको छ। ओहो, घन्टी देखाउँदै।
यो घन्टी किन्नमा आएको।
तपाईँको यो एमालेको गढमा चाहिँ तपाईँले चाहिँ किन यो बालेनको स्वागत गर्नु?
त्यस्तो यो कसको गढ कसको के हो भन्ने कुरो भएन। हामी चाहिँ अब यो घन्टी भोट दिनेलाई भनेर भोट दिने घन्टीमा बालेन सरकारलाई भेट्न आएको।
तपाईँसँग नयाँ बालेन शाहसँग चाहिँ के अपेक्षा राख्नुभयो?
अब देश बनाउनुहुन्छ देशको विकास
देशको विकास, समृद्धि, रोजगार, शिक्षा छोडेर नयाँलाई रोज्नुभयो। नयाँमा चाहिँ अब माटोहरू पनि थिए, उज्यालो पार्टी पनि थिए, घन्टीले किन रोज्नुभयो?
घन्टी नै रोज्न मन लाग्यो, घन्टी नै रोज्नु।
होइन होइन होइन, म्याकुरीहरू जस्तो लाग्यो। होइन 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 होइन, मान्छे झुक्के, मान्छेलाई झुक्क्याउनलाई गाडीमा झन्डा राखेर, बालेनले झन्डा राखेर हिँड्नुहुन्न हौ। यहाँ धेरैजना हुनुहुन्छ। बालेन शाह अहिलेसम्म आइपुग्नु भएको छैन वा अघि नै निक्लिसक्नु भएको कि थाहा नपाइकन, अब त्यो चाहिँ थाहा छैन। हेरौँ रियालिटी के हो भन्ने त एकछिनमा थाहा हुन्छ। अब आएर एकचोटि समर्थन जनाइदिएर नमस्कारसम्म हात हल्लाइदिए मात्र पनि यी जनतालाई पुग्छ। हाम्रो यहाँका जनता एकदम राम्रोसँग गर्नुहुन्छ, त्यति गरिदिनु भने नि यहाँका सबै समर्थकहरूले खुसी हुनुहुन्छ भन्ने लागेको हो। अब हेरौँ के गर्नुहुन्छ बालेन शाहले चाहिँ यहाँ आएर के गर्नुहुन्छ भन्ने कुरा चाहिँ एकछिनमा थाहा हुन्छ। र यहाँनिर अलिअलि गर्दै भिड चाहिँ पुरै बढ्न थालिसकेको छ। अब मान्छे कतिखेर आइपुग्नुहुन्छ भन्ने कुरा हो, अब आउनुहुन्छ हुन्न भन्ने पनि कुरा हो। हेरौँ आउनुभयो भने त हामी तपाईँहरूलाई देखाइ नै हाल्छौँ। यत्रो मान्छे आउनुभएको छ, पक्कै पनि आउनुहुन्छ। यसो त नगरेको भए हुन्थ्यो। आफ्नो समर्थन गर्ने हो, अरूलाई किन गाली गर्ने, त्यस्तो गर्न चाहिँ पाइँदैन। यो भिडियो मार्फत पनि तपाईँहरूलाई भन्न चाहन्छौँ, अरू पार्टीको झन्डालाई त्यसो गर्न नपाउनु पर्ने हो। कसैले कसैलाई पनि गाली गलोज त नगर्नु भनेर बालेन शाहले नै भनिसक्नु भएको छ। त्यो कारणले गर्दाखेरि आफ्नो समर्थन जनाऊ, अरूलाई गाली गर्ने काम नगरौँ। 15-20 जना हुनुहुन्थ्यो, अहिले त मान्छे बढ्दै हुनुहुन्छ, अलिअलि अलिअलि गर्दै धेरैजना पुगिसक्नु भएको छ। अब यहाँनिर आएर बालेन शाहजीले के गर्नुहुन्छ है त, आउनुहुन्छ हुन्न, कतिखेर आउनुहुन्छ भन्ने कुरा हो। सबैलाई लागेको चाहिँ सबैजना आतुर हुनुहुन्छ। यो भिड चाहिँ बालेन हेर्नलाई बसेको भिड हो। अब हेरौँ आइपुग्नुहुन्छ हुन्न।
अब अघि नै सुरुङ्गाबाट निक्लिसक्नु भएको थियो हामी हुँदैखेरि। अब दमक त के गर्नुहुन्छ कतिखेर बा अघि नै जानुभयो कि कतैबाट भन्ने लागेको हो मलाई चाहिँ। हेरौँ आउनुभयो भने त तपाईँहरूलाई देखाउन सक्छु म। आज भिडियो चाहिँ हेर्दै गर्नु पुरै। बालेन आयो भने म हाइलाइटमै राख्छु यो भिडियो, अब त्यो तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। माहौल त चम्क्यो तर बालेन शाह चाहिँ आउने हो कि होइन? होइन,
ओ जय गान्धी, ओ जय गान्धी, जय गान्धी।
सायद बालेन शाह अघि गइसक्नुभयो।
कोही तर फोन हारौँ न
खासै बालेन शाह आउनुहुन्छ जस्तो लागेन, अघि गइसक्नुभयो जस्तो लागिरहेछ मलाई चाहिँ। किनभने हामी सुरुङ्गाबाट छुटेका थियौँ र 2 घन्टा पछाडि यहाँ आउँदाखेरि यो भिड छ भने पछाडि अघि नै आइसकेको जस्तो लाग्यो मलाई चाहिँ। अब मान्छेहरू चाहिँ यहाँनिर अब आउनुहुन्छ भनेर यसरी बस्दिरहनु भएको छ। बालेन शाह चाहिँ कार्यालय पुगिसकेको समाचार आयो र अब यहाँ मान्छे यत्रो बस्नु भएको छ, बिचराहरूको आश चाहिँ बालेन शाह भेट्ने आश चाहिँ पुरा भएन। अब कार्यालय पुगिसकेको कुरा चाहिँ आयो, तल तलैबाट जानुभएछ। यहाँ चाहिँ बालेन शाह भेट्नलाई सबैजना बस्नु भएको थियो बिचरा। अब आश चाहिँ खुसीमा परिवर्तन हुन पाएन र उहाँहरू चाहिँ निराशा हुनुभयो। अब यस्तै हो, अब धेरै ठाउँ पुग्नुपर्ने, धेरै भिड पनि हुन्छ, त्यसलाई पनि विचार त गर्नै पर्यो, त्यो कारणले पनि हो। अब बालेन शाह आउनु भएन फाइनल्ली भन्नुपर्दाखेरि तपाईँहरूलाई हामीले अहिलेसम्मको अपडेट देखायौँ, दमकको यो माहौल तपाईँहरूलाई देखायौँ। एकदम राम्रो माहौल छ दमकमा भन्नुपर्दा। झापा क्षेत्र नम्बर 5 मा बालेन शाहको माहौल एकदम राम्रो छ। यसरी आउने भनेर सुनिसक्दाखेरि मान्छे यसरी आएर उपस्थित भएर यसरी गरिरहनु भएको छ। त्यो कारणले गर्दाखेरि एकदम राम्रो माहौल चाहिँ छ। तर अब हेरौँ बालेन शाह यहाँनिर आउनुहुन्छ आउनुहुन्न भन्ने कुरा चाहिँ तपाईँहरूलाई हामीले देखाउन बसेका थियौँ, तर आउनु भएन।
अघि गइसकेको खबर आयो भन्दै यो भिडियोलाई म यहीँ अन्त्य गर्न चाहन्छु।